हुँदैन, चितवनले न्याय गर्छ र फेरि पनि चितवनले न्याय गरेको छ। किनकि यो आवाज त पहिल्यै बजेको मात्र थियो, यसपटक त कानमा लागेको कानेगुजी निकालिदिएको मात्र हो चितवनले। आवाज कम थिएन पहिला पनि, आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो। यसपटक कानको जाली फुट्ने गरी बजाइदियो चितवनले, बजाइदियो। चितवनले बजाएको घन्टी चितवनमा मात्र सुनिएन, अलि पर तनहुँमा पनि सुनियो, तनहुँसम्म पनि सुनिएको छ चितवन। घन्टीको आवाज बाह्रतिर पनि पुग्दैछ र आवाज चाहिँ राम्रै आउँछ, मलाई थाहा छ, तर आवाज नपुगेको होइन, पुगेको छ। जहाँ जहाँ पुगेको छैन, अबको आउने चुनावसम्ममा त्यहाँ त्यहाँ घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, घर घर, कोठा चोठा पुग्नेछ, मलाई विश्वास छ।